दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नागढुङगा मुग्लिन सडक विस्तारको काम तीव्र गतिमा अघि बढेको छ। हाल रहेको 2 लेनको सडकलाई स्तर उन्नति गर्दै 3 लेनको रूपमा निर्माण भइरहेको छ। दैनिक हजारौं यात्रु र सयौं सवारी साधन आवत जावत गर्ने यस राजमार्गलाई तोकिएकै समय सीमाभित्र सम्पन्न गर्ने गरी हाल 3 खण्डमा विभाजन गरेर काम भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट। सङ्घीय राजधानी काठमाडौँ जोड्ने प्रमुख राजमार्गको रूपमा निर्माणाधीन नागढुङगा मुग्लिन सडक विस्तारको काम तीव्र गतिमा भइरहेको छ। दैनिक हजारौं सवारी साधन आवत जावत हुने यस राजमार्गमा यातायात सुचारू राख्दै विस्तारको काम भइरहेको छ। सवारी साधन डाइभर्सन गर्ने विकल्प नहुँदा निर्माण व्यवसायीले लक्ष्य अनुरूपको काम भने गर्न सकिरहेको छैन। नागढुङगा नाका हुँदै दैनिक 7000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। सडक विभागले पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गादेखि मोगलिनसम्मको 95 किलोमिटर खण्डलाई 3 खण्डमा विभाजन गरेर सडक विस्तारको काम गरिरहेको छ। पहिलो खण्डमा नागढुङगा नौबिसे 12.02 किलोमिटर, दोस्रो खण्डमा नौबिसे मलेखु 43.5 किलोमिटर र तेस्रो खण्डमा मलेखुबाट मुग्लिनसम्म 40 किलोमिटर रहेको छ। काठमाडौँ प्रवेश गर्ने प्रमुख राजमार्गमा सवारी साधनको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि साँगुरो रहेको सडकलाई विश्व बैङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा सडक विभागले विस्तारको काम अघि बढाएको हो। नागढुङ्गादेखि मुग्लिनसम्मको सडक विस्तार अन्तर्गत ठुलो बजार क्षेत्रमा 6 लेन, सानो बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेन बन्नेछ भने कठिन भूगोल र पहिरोको उच्च जोखिम भएको ठाउँमा डेडिकेटेड 2 लेनमा सडक निर्माणको काम भइरहेको छ। पहिलो खण्ड नागढुङ्गादेखि नौबिसेसम्मको 12.06 किलोमिटर खण्डको काम 95% सम्पन्न भएको छ। पहिलो र दोस्रो तहको कालोपत्रे सम्पन्न भएसँगै हाल तेस्रो तहको कालोपत्रेको काम पनि सुरु भएको छ। आगामी 3 साताभित्र पहिलो खण्डको कालोपत्रे सम्पन्न गर्ने लक्ष्यको साथ काम सुरु भएको छ। पहिलो खण्डमा तेस्रो तहको कालोपत्रेको काम सुरु गरिएको नागढुङगा मुग्लिन सडक योजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझा बताउनुहुन्छ।
नागढुङ्गादेखि मुग्लिनसम्मको जम्मा 95 किलोमिटर बाटोलाई तीनवटा खण्डमा विभाजन गरिएको छ। यसमध्ये पहिलो खण्ड नागढुङ्गादेखि नौबिसे 12.2 किलोमिटर र दोस्रो खण्ड नौबिसेदेखि मलेखुसम्मको 43.5 किलोमिटर गरेर कुल मेरो 55.5 किलोमिटर चाहिँ पूर्वी खण्ड अन्तर्गत रहेको छ। यसमा हामीले दुईवटै आइसिबी ठेक्काहरू लगाएर कामहरू सुरु गरिरहेका छौँ। सडकको चाहिँ हामीले 3 तहमा कालोपत्रे गर्ने थियौँ। 2 तहको कालोपत्रे सम्पन्न भइसकेको छ भने हिजोबाट तेस्रो तहको जुन अन्तिम पनि हो, तेस्रो तहको कालोपत्रे पनि सुरु भएको छ। अब यो सम्पन्न गर्नलाई हामीलाई करिब हामीले 3 हप्ता जतिको समय अनुमान गरेका छौँ र यो सम्पन्न भए पश्चात यसमा सडक सुरक्षाका अवयवहरू पनि जडान गरेर र बाँकी रहेका सामान्य कामहरू सम्पन्न गरे पश्चात यो काम सम्पन्न हुन्छ। यसको अहिलेसम्मको भौतिक प्रगति करिब 85% रहेको छ भने यसको अब आगामी यो निर्माण काम सम्पन्न भइसकेपछि त्यस पछाडिको 5 वर्ष पनि सम्बन्धित निर्माण व्यवसायीले नै त्यो सडकमा बिग्रे भत्किएको कुराहरू मर्मत गर्नुहुन्छ।
नागढुङ्गादेखि नौबिसेसम्मको खण्डमा कालोपत्रेको काम सम्पन्न भएसँगै यातायात आवतजावत सहज बनेको छ। यस खण्डको स्तर उन्नतिको ठेक्का जासुङ सगुन जेबीले गरिरहेको छ। त्यसैगरी दोस्रो खण्ड अन्तर्गत नौबिसे मलेखु खण्डको 43 किलोमिटर मध्ये हालसम्म 22 किलोमिटर कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। ZIGC Sharma लामा जेबीले यस सडक निर्माणको काम गरिरहेको छ। यस खण्डको भौतिक प्रगति 56% पुगेको छ। नेपालको सन्दर्भमा सडक दुर्घटनामा परी दैनिक कम्तीमा 7 जना नागरिकले ज्यान गुमाउने गरेका छन्। पृथ्वी राजमार्गमा देशकै बढी सवारी साधनको चाप भएसँगै दैनिक रूपमा साना ठुला दुर्घटना हुने गरेका छन्।
नागढुङ्गादेखि मुग्लिनसम्मको यो त्रिभुवन राजपथ नौबिसेसम्म र त्यसपछि पृथ्वी राजमार्ग नौबिसे मुग्लिन खण्डमा यो सडक विस्तार हुँदै गर्दा काहीँ 3 लेनको, काहीँ 6 लेनको, काहीँ 4 लेनको यसरी बनेको छ। पहिला 2 लेनको मात्रै सडक हुँदा, 9 मिटरको मात्रै सडक हुँदा अलि साँघुरो थियो, तर पनि गाडीहरू बिस्तारै हिँड्थे, दुर्घटना अलिक कमै हुन्थ्यो। यद्यपि दुर्घटना नहुने त होइन, हुन्थ्यो तर कम हुन्थ्यो। अब अहिले बाटो विस्तार भइसकेपछि चाहिँ दुर्घटना बढ्छ कि भन्ने चिन्ता चाहिँ सबैमा, यो सडकको प्रयोगकर्ता र सडकमा हिँड्ने व्यक्ति, सडकमा यात्रा गर्ने यात्रु सबैलाई यो चिन्ताको विषय बनेको छ। सडक सुरक्षा चाहिँ पहिलो व्यक्ति आफै सचेत हुने चाहिँ सबभन्दा प्रभावकारी विधि हुन्छ जस्तो मलाई लाग्छ।
केही दिन अघि मात्रै धादिङको बेनीघाट रोराङ गाउँपालिकाको भैँसेगौडा स्थित पृथ्वी राजमार्गबाट त्रिशुलीमा बस खस्दा 20 जनाको निधन भएको थियो। सरकारले सडक विस्तारसँगै सेफ रोड कोरिडोरको अवधारणा अनुसार सडक सुरक्षाका सबै पक्षलाई ध्यान दिएर पूर्वाधार निर्माण गरिरहेको छ। सम्भावित सवारी दुर्घटना हुने स्थानको पहिचान गरेर सोही अनुसारका संरचना निर्माण भइरहेका छन्।
सेफ कोरिडोर डेमोन्स्ट्रेसन प्रोग्राम भनेर एउटा छुट्टै विशेष सडक सुरक्षामा विशेष काम गर्ने भनेर यसलाई निर्णय गरेर यसै अनुसार काम भइरहेको छ, जसमा हाम्रो डिजाइनका बखत जुन डिजाइन भएको छ त्यो डिजाइनको नै सडक सुरक्षाका हिसाबले अडिट भएर त्यसपछि निर्माणको क्रममा जे कामहरू भइरहेका छ यसको पनि नियमित अनुगमन, जुन चाहिँ तेस्रो पक्ष, जुन हामी डिजाइन गर्ने पक्ष पनि होइन, यो सरकार पनि होइन र निर्माण व्यवसायी पनि होइन, त्यो बाहेकको छुट्टै परामर्शदाताले हामीले गरेको दिनौँ गरेको कामको निगरानी गर्ने र त्यो निर्माणको क्रममा केही त्रुटि भएदेखि सच्याउन लगाउने, यो निरन्तर यो प्रोजेक्ट साइकलभरि चलिरहेका छ। यो चाहिँ हाम्रो मेकानिजम यसरी भएको छ भनेदेखि अब सडक सुरक्षाका यो कम्पोनेन्टहरूकोमा हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ एकदमै हाम्रो यो भूगोल एकदम कर भएर जाने, डाँडाहरूको भित्र डाँडा बाहिर खोल्सामा छिर्ने निस्किने गरेर जाने र त्यो डाँडाहरूमा विपरीत दिशाबाट आएको सवारीलाई नदेखिने अवस्थामा भएका ती डाँडाहरूलाई काटेर हामीले जुन साइड डिस्टेन्स भन्छौँ त्यो साइड डिस्टेन्स बढाउने सुरुको काम भयो, पहिलो काम। दोस्रो चाहिँ यसभन्दा पहिला यो नाली सडकको भित्तातर्फ भएको नाली खुला छोड्दाखेरि कतिपय अवस्थामा त्यो नालीमा चाहिँ यात्रा गर्ने सवारी साधनहरू फसेर दुर्घटना भएको अवस्था पनि देखियो। त्यसलाई पनि न्यूनीकरण गर्नलाई अहिले हामीले ती सबै सम्पूर्ण नाली भएका ठाउँहरूमा चाहिँ कभर स्ल्याब राख्ने र त्यसमा पानी र धुलोहरू छिर्न दिने र सडक केही गरी अब यात्रा गर्दा कहिलेकाहीँ यो गल्ती चाहेर हुने होइन, अब दुर्घटना हुँदाखेरि त्यो दुर्घटनाको कारणले क्षति नहोस् भनेर अथवा क्षति भए पनि कम क्षति होस् भनेर त्यो खाल्डामा, नालीको खाल्डाभित्र नपर्ने गरी हामीले कभर राखेका छौँ। त्यस्तै गरी अब बाटोको छेउतिरको कुरा गर्नुहुन्छ भनेदेखि त्यो छेउतिरमा राख्न मिल्ने जुन हामीले कङ्क्रिटका ब्यारियरहरू राखेका छौँ, त्यसमा एउटा कङ्क्रिटको एल ब्यारियर भनेर राखेका छौँ जुन चाहिँ अझ बलियो हुन्छ र अर्को मेटल डब्लु बिम ब्यारियर भन्ने जसले चाहिँ फिजिकल्ली नै गाडीलाई रोक्छ, त्यो चाहिँ हार्ड ब्यारियरकै रूपमा राखेका छौँ। र नेपालमा पहिलोपटक हामीले यही आयोजनामा प्रयोग गर्दैछौँ। यसमा चाहिँ त्यो मेटल बिम ब्यारियर पनि दुई तहमा, अहिले अन्त अन्त हेऱ्यो भने चाहिँ हामीले एक तहको डब्लु बिम लामो मात्र देखिन्छ, भर्टिकल पोस्टहरू र उसको फलामको ब्यारियर देखिन्छ भनेदेखि यो सडकमा चाहिँ त्यसको ग्यापबाट पनि मोटरसाइकल लगायतका साना सवारीहरू छिर्न सक्छन् भनेर त्यसलाई दुई तहमा ब्यारिकेड गरेर यो निर्माण भइरहेको छ।
राजमार्ग विस्तारमा ठूलो चुनौती भनेको दैनिक सवारी साधन व्यवस्थापन गर्नु रहेको छ। यस राजमार्गमा दैनिक 40,000 भन्दा बढी नागरिकहरू आवत जावत गर्ने गरेका छन्। सडक विस्तारको क्रममा नयाँ सडक बनाउन सडक भत्काउनु पर्ने, टेवा पर्खाल लगाउनु पर्ने कारण यातायात सञ्चालनमा समस्या रहेको आयोजनाले बताएको छ। जीवन अमूल्य भएकाले कम गतिमा सवारी साधन सञ्चालन गर्दा सम्भावित दुर्घटना रोक्न सकिने ओझाको बुझाइ छ।
जब हाम्रो स्पिड कम हुन्छ, स्पिड कम भएपछि चाहिँ कहिलेकाहीँ दुर्घटना भइ नै हाल्यो भने पनि त्यसबाट निस्किने अथवा क्षति कम गर्ने समय बढी पाइने हुँदाखेरि यसलाई क्षति कम गराउन सकिन्छ। र हामीले निरन्तर रूपमा यो निर्माण गर्दाखेरि वर्क जोन सेफ्टी होइन, ब्यारिकेटिङ गर्ने, यो रिबनहरू लगाउने, साइनेजहरू राख्ने गरी नै राखेका छौँ। यस्तो यो कन्टिन्यू रूपमा गरे पनि, दैनिक रूपमा गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ ती फलामबाट गरेका सडक सुरक्षाका कम्पोनेन्टहरू चोरी हुने, काठहरू पनि चोरी हुने अवस्था पनि हामीले भेट्टाएका छौँ।
भने कतिपय अवस्थामा चाहिँ हामीले राखेको यो ब्यारिकेड गरेर राखेको साइनेजहरू चाहिँ त्यो सवारीको क्रममा कहिलेकाहीँ जाम भयो भनेर त्यो पन्छाएर हिँडिदिने, त्यहाँका यात्रु अथवा सवारी साधन चालकहरूले त्यो पन्छाएर हिँडिदिने गर्दाखेरि त्यस पछाडि आउने सवारीले चाहिँ त्यो सङ्केत पाउँदैन र दुर्घटनाको जोखिमहरू बढिरहेको देखिन्छ। यस्ता जुन हामीले दैनिक रूपमा पालना गर्नुपर्ने नियमहरूलाई पालना नगरेको कारणले एकदम ठुला र भयङ्कर या सडक सुरक्षासँग यो प्रतिकूल हुने गरी दुर्घटनाहरू पनि भइरहेको हाम्रो सामु तथ्य उजागर नै छ। यसलाई चाहिँ हाम्रो सडक सुरक्षामा सबैले आफ्नो तर्फबाट सक्ने यो प्रयास गरौँ र यसलाई प्राथमिकता दिएर मात्र यात्रा गरौँ।
लामो समयदेखि समन्वय गर्दा पनि सडक विस्तारको क्रममा हटाउन पर्ने विद्युतको पोल अझै हटाउन नसकिएको आयोजनाले बताएको छ। यस आर्थिक वर्षमा दोस्रो खण्डको कालोपत्रेको काम सम्पन्न गर्ने लक्ष्य अनुरूप काम भइरहेको आयोजनाले बताएको छ।